दाइकोमा आएर दाइसँग नबोलिकन आँसु झारेको थिएँ कि दाइले बिर्सिनु भयो कि भएन होइन, मैले चाहिँ सम्झिरहेको छु। दाइको रुममा आएर मलाई यस्तो भयो भनेर भन्न पनि सकिनँ र अरू ठाउँमा गएर रुने ठाउँ पनि काहीँ थिएन नि त होइन।
त्यो किसिमको दाइ बहिनीको पवित्र नातालाई पनि कतिपयले नबुझ्दाखेरि त्यस्तो सोच्नु।
कतिपयले ट्रेन्डिङ कुमारीलाई बधाई छ भनेर फेसबुकमा लेख्नु भएको हुन्छ। यो चाहिँ अब पहिला सुरुमा थाहा थिएन ट्रेन्डिङ भनेको के हो भनेर। जब मैले हाम्रो बुहारी भाग 2
त्यो बहिनीलाई भाउजू पनि चाहियो हो, दाइलाई ज्वाइँ पनि चाहियो हो, होइन?
यसको मतलब बहिनी भन्दा पहिले, ज्वाइँ भन्दा पहिले भाउजू को आशा पनि गर्न सक्छौँ हामीले छिटै।
हो त नि, हुन पनि सक्छ।
त्यही त भने।
हे त्यसै आमा घर छोड्नलाई छैन, घर छोड्नलाई छैन, कहाँ राखु त अरू ठाउँ कै छैन, तिम्रै झल्को तिम्रै तिर्सना,
झल्को तिम्रै तिर्सना, हे खाना धौछ गाउँभरि रिन्छ नि, गाउँभरि रिन्छ नि, त्यसै मान्छे कहाँ परदेश हिँड्छ नि, तिम्रै झल्को तिम्रै तिर्सना।
तिम्रै झल्को तिम्रै तिर्सना। हाम्रो आमा विदेश गएपछि पनि धेरै समयपछिसम्म हामी अर्काकै घरमा बसेका थियो। हाम्रो एक टुक्रा केही जग्गा जमिन थिएन होइन। अब आफै विचार गर्नुहोस् त्यो।
विश्वास नै गर्नुहुन्न होला, एक घन्टाको बाटोमा 96 किलो मसुरो बोकेर लगेको छु क्या।
ए
96 किलो
96 किलो, झन्डै 1 क्विन्टल। म 9मा पढ्थेँ।
एकजना दिदी कस्तो यहीँ झुन्डिन आएर रुनुभयो के, अँगालो हालेर रुनुभयो। म पनि माइत बसेको छु, तपाईँले जे जे गाउनुभयो त्यो मैलाई भने जस्तो लाग्यो। मेरो आमाले फोन गर्दाखेरि दाइलाई नसोधेको पल हुँदैन, दाइको आमाले फोन गर्दाखेरि मलाई नसोधेको पल हुँदैन। हामी एकदमै पारिवारिक उसबाट पनि एकदमै नजिक छौँ। कुनै पर्व हाम्रोमा, कुनै पर्व दाइकोमा मनाइरहेछौँ।
पक्कै पनि दाइकोमा है एकदम।
हजुर, यसपालिको तिहार नै दाइकैमा हुन्छ जस्तो छ।
दर्शकवृन्द नमस्कार। जानकारी र मनोरञ्जनको सारथी यो हो गजब छ अनि साथमा छु म हरिपुन मगर। हामीले आज गजब छमा दुईजना गजबका व्यक्तित्वलाई विशेष अतिथिको रूपमा यो स्क्रिनमा लिएर आएका छौँ। केही कुरा तपाईँहरूले हाइलाइटबाट आकलन गरिसक्नु भएको छ, किन भन्दा उहाँहरूलाई तपाईँहरूले धेरै देखेको अनुहार हो। पछिल्लो समयमा जो नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा चम्किँदै गरेका हरेक क्षेत्रमा चाहिँ उहाँहरूको प्रयास, हरेक क्षेत्रमा उहाँहरूको चाहिँ जो कोसिस छ र त्यो अनुसारको जो सफलता छ, यही विषयलाई लिएर म ढिला गर्दैन, म स्वागत गर्छु यति बेला मेरो गजब छको फ्रेममा मसँग कुराकानीको क्रममा हुनुहुन्छ एकदमै लोकप्रिय चर्चित गायिका टिका सानु। अनि यसै गरी हाम्रा अब के भनौँ, उहाँलाई गायक मात्रै भन्दा अलिकति अन्याय गरे जस्तो हुन्छ, नृत्य निर्देशन पनि गर्नुहुन्छ होइन, आफै नाच्नु पनि हुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, अनि फेरि टिकाजी पनि गर्नुहुन्छ है। फेरि दुवैजना उत्तिकै चाहिँ प्रतिभावान हुनुहुन्छ, मानसिंह खड्काज्यू अनि टिका सानुज्यू। म दुवैजनालाई ढिला नगरिकन फ्रेममा स्वागत गर्छु। दुवैजनालाई गजबको स्वागत छ।
नमस्कार,
नमस्कार सबैजनालाई, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
दसैँ आइसक्यो मानसिंहजी है?
दसैँ आइसक्यो, अब दसैँ आउँदा आउँदै अब दसैँ आउँदा पनि छोराछोरी किन आएनन् भन्ने प्रतीक्षा गरिरहनु भएको छ हाम्रो घरमा, र सम्भवतः सबैको घरमा यही प्रतीक्षा होला। आउँदैछ, अब हामी welcome गर्नको लागि तयारी छौँ।
ओके भाइ, म अलिकति थोरै विगतबाट सुरुवात गर्न चाहे कुराकानीको। जसरी चाहिँ अहिले तपाईँहरू एउटा खालको चर्चा परिचर्चा एउटा छ भनिन्छ नि, मान्छेलाई रगतको नाताभन्दा भावनात्मक नाता सम्बन्ध अत्यन्तै प्रिय अनि अटुट हुन्छ, के भन्नुहुन्छ टिकाजी विषयमा? त्यो मतलब त्यति मानसिंहजीसँगको त्यति बेलादेखिको एउटा खालको मैले थोरै सटिकमा कुरा गरेँ।
हजुर, त्यो यस्तो छ, आफ्नो मनले मनलाई जस्तो गरायो त्यस्तै हुने हो। पहिला पहिला मलाई मेरो कोही छैन केही छैन जस्तो लाग्थ्यो। कसैले बहिनी भन्दाखेरि पनि अचम्मैको छुट्टै भान हुन्थ्यो। झन् दाजुले मलाई काठमाडौँ आइसकेपछिका मेरा हरेक यात्रामा, मेरा हरेक पाइला पाइलामा साथ दिनुभयो। मेरो कमी कमजोरीहरू यहाँ यस्तो छ बहिनी, त्यहाँ त्यस्तो छ भनेर मलाई धेरै कुरामा के त्यहाँ नजाऊ यस्तो छ, यहाँ जाऊ यस्तो छ, यो राम्रो नराम्रो छुट्याउनदेखि लिएर हरेक कुराहरूमा सपोर्ट दिनुभयो, साथ दिनुभयो।
हामीले भावनाको नाता गाँस्यौँ, कति धेरै दुःख सुख साट्यौँ, कहिले सँगसँगै हाँस्यौँ, कहिले सँगसँगै रोयौँ पनि। मलाई चाहिँ एकदमै खुसी लाग्छ। कतिपय मान्छेले जति गरे पनि आफ्नो जस्तो हुँदै हुँदैन भन्नुहुन्छ, तर म चाहिँ भन्छु आत्माले मान्यो भने आफ्नै भन्दा पनि अझ धेरै प्यारो, अझ धेरै बलियो सम्बन्ध हुन्छ भन्छु म चाहिँ।
पक्कै पनि। टिकाजीसँग चाहिँ तपाईँको भेट, पहिलो भेटलाई कसरी स्मरण गर्नुहुन्छ?
पक्कै पनि अब तपाईँले अघि नै प्रश्न जोडिरहनु भएको थियो, निभाउन जान्ने हो भने होइन रगतको नाताभन्दा नि प्रगाढ हुन्छ, निभाउन नजाने त रगतकै नाताभित्र पनि कति कोलाहल छ होइन, हामीले देख्ने गर्छौँ।
कति
र हाम्रो सुरुवातको भेट एउटा अपरिचित व्यक्ति टिका अन्तैबाट म अन्तैबाट एउटा स्टेज कार्यक्रम रुकुममा भएको थियो होइन, त्यहाँ देखादेखि भएको थियो।
ए हजुर हजुर।
त्यस पछाडि कार्यक्रममा टिकाले आफ्नो प्रस्तुति दियो, मैले आफ्नो प्रस्तुति दिएँ। त्यस पछाडि हामीलाई रेडियो सानोभेरी होइन पश्चिम रुकुममा छ यति बेला एकदमै चर्चित कार्यक्रम आफ्नै पाखा आफ्नै भाकामा दोहोरी गाउनुको लागि त्यहाँको आरजे देवकुमार ओलीले रेडियोमा लानुभयो।
देवकुमार ओली सरले
त्यस पछाडि रेडियो कार्यक्रममा टिकालाई मलाई दोहोरी गाउन लगाउनु भएको थियो।
ए हजुर हजुर।
त्यो कुरा चाहिँ एकदमै मानसपटलमा
याद आउँछ।
पहिलो त भेट चाहिँ पहिलो त्यही नै थियो।
ताजै छ।
हजुर
हजुर हजुर।
अनि जब काठमाडौँ आइसके पछाडि अब एउटा साथ सहयोग भन्ने कुरा त धेरै नै रह्यो होइन, त्यही कारणले गर्दा त आज तपाईँहरूले एउटा खालको उपलब्धि हासिल गर्नुभएको छ।
छन् कति कहिलेकाहीँ अब यहाँनिर मलाई यस्तो अपमान भयो भनेर त नभनौँ होइन, कुनै दिनमा म दाईकोमा आएर दाईसँग नबोलिकन आँसु झारेको थिएँ कि दाईले बिर्सिनु भयो कि भएन होइन, मैले चाहिँ सम्झिरहेको छु। दाईको रुममा आएर मलाई यस्तो भयो भनेर भन्न पनि सकिनँ र अरू ठाउँमा गएर रुने ठाउँ पनि कहीँ थिएन नि त होइन। अनि सिधै दाईकोमा आएँ, अनि दाईसँग पहिला चाहिँ केही पनि नभनिकन रोएँ, अनि पछि चाहिँ भनेँ कि त्यस्तो छ नि, किन नहुनु, पिर पर्दाखेरि रोछु धेरैचोटि।
हजुर, पक्कै पनि। अहिले हजुरहरूले माइली कथा माइलीको होइन टेलिसिरियल पनि गरिराख्नु भएको छ र त्यसले पनि अत्यधिक रूपमा त्यसलाई पनि दर्शक श्रोताले मन पराइदिइराख्नु भएको छ।
हजुर अहिलेसम्म त हामीले अहिले 5 भाग प्रसारण गरिसक्यौँ, दसैँ अगाडि नै 6 भाग पनि प्रसारण गर्दैछौँ र यो 6 भाग मात्रै होइन, अझै केही समयसम्म चाहिँ सबै कुराहरू A to Z हामीले चाहिँ मेरो पारिवारिक हिजोका दिनमा मैले भोगेका कुराहरू नै प्रस्तुत गरेका छौँ होइन। केही पनि बनावटी छैन त्यहाँ, सबै कुराहरू जति पनि छ केही पनि बनावट छैन, यति फरक हो।
सबै वास्तविक तपाईँको आफ्नै कहानी छ भन्दा फरक पर्दैन,
हजुर एकदमै एकदमै सबै छ भन्दा होइन छ नै, र बनावटी केही पनि छैन, यति फरक हो। हिजो मैले भोगेँ पात्र मात्रै फरक हो, भोग्ने अभिनय गर्ने पात्र मात्रै फरक हो।
पात्रहरू फरक छन्, फरक यति मात्रै।
त्यही भएर मलाई यो काममा पनि दाजुले एकदमै साथ दिनुभएको छ, हरेक दिन डाइरेक्सन गरिदिनु भएको छ, अनि कथा लेख्ने बेलामा पनि साथ दिनुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु।
यही विषयलाई लिएर यही सिरियलकै विषयमा जाउँ होइन। मानसिंहजी, जस्तै तपाईँले आफै डिरेक्सन पनि गरिराख्नु भएको छ, निर्देशन पनि गरिराख्नु भएको छ, कतिको छुन्छ यो आफैले निर्देशन गरिराख्दाखेरि यी खालका भावहरूमा बहगिँदा?
पहिला आफूलाई छोएपछि आफू भिजेपछि बल्ल अरूलाई छुने हो होइन सबै कुराहरू। र काम गर्ने क्रममा हामी एकदमै कलाकार भइसके पछाडि कलाकारिताभित्रका सबै कुरालाई यसो अवलोकन गरौँ न होइन, आफूले पनि महसुस गरौँ भनेर सिरियलतर्फ लाग्यौँ। र यो काम गर्ने क्रममा निकै विषम परिस्थिति त छ नै होइन, नानी पनि यो विषयमा नयाँ, म पनि यो विषयमा नयाँमा, त्यस्तै भएपछि छायाङ्कनमा पनि नयाँ मान्छेसँगै अब प्रोफेसनली रूपमा त अब काम गरिरहेको, तर सिरियलको विषयमा एकदमै नयाँ थियौँ सबैजना। र नयाँ हुँदाहुँदै अब के जिन्दगी सिकाएर भोगाइ न हो होइन, काम गर्दै सिक्दै अगाडि बढ्दै गएका छौँ। र बिस्तारै भाग 1 2 3 4 बाट सुधार हुँदै पनि आएको छ। पहिला त धेरै कमी कमजोरीहरू पनि थियो, अझै पनि छ। हामी बच्ची छौँ यो मामिलामा, सुधार्दै जानेछौँ।
हजुर,
र तर खुसीको कुरा जसो गरे पनि मन पराउनु भएको छ, यहाँको अपार माया छ र त हामीलाई अझै हौसला बढ्छ क्या।
पक्कै पनि हो। छोटो समयमा दर्शक श्रोताले धेरै माया पनि गरिदिनु भएको छ होइन, तपाईँहरूको यो टेलिसिरियललाई पनि अझ धेरै सफलताको हामी पनि कामना गर्न चाहन्छौँ। अनि म मानसिंहजीमा जान्छु, जस्तै सुरुवाती चरणमा जब हुन त एउटा खालको सामान्य कार्यक्रम रुकुमबाट चाहिँ भेटघाट भयो तपाईँहरूको, र अहिले यहाँसम्म यति धेरै भावनात्मक नाता एउटा दाजुबहिनीको यति राम्रो सम्बन्धमा गाँसियो, यो हुँदै गर्दा जब बिचको जति पनि उतार चढावहरू थिए नि मानसिंहजी, बाहिरी मान्छेहरूको तगारोमा चाहिँ कतिको फस्नुभयो? मतलब तपाईँले उसलाई सपोर्ट गरिराख्दा, उसलाई अगाडि बढाइराख्दा होइन, टिकाजीलाई त्यस्तो आभासहरू भएको छ कि छैन? कसैले चाहिँ गलत सोच दिने त्यो चिजहरू भोग्नुभयो कि नै?
विशेष गरी स्वभावले त्यो त अब आइहाल्छ होइन, आइहाल्छ। तर त्यो यस्तो पनि छ कि हुन त मैले दिदी बहिनी धेरै जसोलाई मान्छु, दिदी भने पनि एकदमै दिदी लाग्छ, बहिनी भने एकदमै बहिनी लाग्छ। धेरैजनासँग दिदी बहिनी भने तापनि अब म कस्तो छु, मेरो स्वभाव कस्तो छ र बहिनी कस्तो छ, बहिनीको स्वभाव कस्तो छ, हामी दुईमा एकदमै पवित्र साइनो छ र त अहिलेसम्म दाजु बहिनी टिकिरहेका छौँ, टिकिरहन्छु म यसमा पनि एकदम ढुक्कसँग भन्न सक्छु। र यो बिचमा पनि अब धेरै दिदी भन्ने बहिनी भन्नेहरू पनि हुनुहुन्छ। यसरी दर्शकहरूले त्यो गीत गाइरहँदा त्यसरी अब सिधै कानमा त आएन, प्राय दाइ दिदी
पर्दा पछाडि अलिअलि होइन?
अलिअलि सुनियो।
अब यस्तो हुन्छ नि त, प्राय कसरी स्पष्टीकरण दिन सक्छु भने पछाडि दाइ भन्ने होइन बहिनी भन्ने त्यो किसिमको दाइ बहिनीको पवित्र नातालाई पनि कतिपयले नबुझ्दाखेरि
हजुर
हो,
त्यस्तो सोच्नु स्वाभाविकै हो उहाँहरूले। तर अहिले चाहिँ एकदमै सोच्नु हुँदैन, किनकि हामी त दाजुबहिनीले अरूकै गीतमा काम हो नि त, अब मायाप्रीतिको गीतमा सँगै काम गऱ्यौँ भने पनि तपाईँ दाजुबहिनीलाई यस्तो सुहाउँदैन भन्ने कमेन्ट्स गर्नुपर्छ।
हजुर
र धेरै अफर पनि आउँछ नानीहरू मैले खेल्ने भनेर, हामीले गर्दैनौँ कि अब बहिनीले खेल्छ अर्को केटा राखौँ है भन्छु कि मैले प्रायः।
त्यही भएर हामीले अहिले त्यस्तो गरे नि छैनौँ।
है
त्यस्तो हामीलाई दर्शकले पनि बुझिसक्नु भएको छ। र टिका र ममा फेरि अलिकति हुन्छ नि, अलि फरक किसिमको प्रस्तुति पनि मन पराउनुहुन्न क्या, हामीलाई एकदम अर्ग्यानिक टिपिकल त्यो टाइपले मन पराउनुहुन्छ।
हो, जे चलेको छ त्यही नै तपाईँहरूबाट रुचाउनुहुन्छ दर्शकले।
त्यो बहिनी र म जोडिएको काममा त छँदैछ र नजोडिएको काममा पनि हामीलाई अलिकति अलि माथि भएको, अलि भन्छ नि कसरी भनौँ, अलि ओभर भएको त्यस्तो रुचाउनुहुन्न क्या।
मन पराउँदैन।
पक्कै पनि औपचारिकै चाहिँ नहोला, तर तपाईँलाई ट्रेन्डिङ गायिका भन्छन् धेरैले।
भन्नुहुन्छ कतिपयले ट्रेनिङ कुमारीलाई बधाई छ भनेर फेसबुकमा लेख्नु भएको हुन्छ। यो चाहिँ अब पहिला सुरुमा थाहा थिएन ट्रेनिङ भनेको के हो भनेर। जब मैले हाम्रो बुहारी भाग 2 आयो 75 सालमा, र त्यो गीत ट्रेनिङ 1मा परेपछि बल्ल थाहा भयो कि ट्रेनिङ भन्ने एकदम महत्त्वपूर्ण रहेछ।
हजुर, ट्रेनिङ
हामीलाई भन्दा पनि अरूले भन्दाखेरि ल बधाई छ है भनेर धेरैजनाले भन्दाखेरि थाहा भयो। र पछि पछि त यति दोहोरीहरू ट्रेनिङमा पर्न थाल्यो है, जुन गायो त्यही कुनै कुनै समयमा त 7वटा 8वटा पनि परेको छ कि मैले।
छ्याप छ्याप्ते होइन। अहिले पनि अस्ति भर्खर मात्रै सायद म गलत छैन भने 3-4वटा एपिसोड सायद तपाईँको ट्रेनिङमै थियो।
3 हजुर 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 त्यति अहिले त मेरो आफ्नै पनि पर्यो। झन् पहिला पहिला मैले मेरो च्यानल थिएन होइन, अरू अरू अन्य ठाउँमा गाएका दोहोरीहरू जस्तै अब सारङ्गी संसार, इन्द्रेणी कार्यक्रम लगायतका धेरै कार्यक्रमहरू छन् नि त, त्यतातिर गाएका दोहोरीहरू पनि 6वटा 7वटा पर्थ्यो के ट्रेनिङमा।
ओहो है,
अनि अब संयोग भनौँ कि अब मलाई भाग्यले साथ दिएको भनौँ के भनौँ, तर जे होस् मैले गरेका गीत सङ्गीतका कामहरू धेरै मन पराइदिनु भएको छ। धन्यवाद भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई।
पक्कै पनि। मैले यो क्वेसन टिकाजीलाई सोधिनँ, अब बहिनीलाई ज्वाइँ चाहिने समय भयो कि भएन, अब चाहिँ के लाग्छ?
ए
फुर्सदै छैन।
उहाँलाई फुर्सद नभए पनि अब त कतै अब एउटा ज्वाइँ त हुनु।
अब त्यही हो, अब हामी पहिला पनि भन्दै आएका छौँ, जन्म मृत्यु विवाह सुनिश्चित छ होइन, त्यो फिक्स हुँदैन, कहिले जन्मिन्छ कहिले मर्छ कहिले बिहे हुन्छ। त्यो बहिनीलाई भाउजू पनि चाहियो हो, दाइलाई ज्वाइँ पनि चाहियो हो होइन।
यसको मतलब बहिनीभन्दा पहिले, ज्वाइँभन्दा पहिले भाउजू को आशा पनि गर्न सक्छौँ हामीले छिटै।
हो त नि, हुन पनि सक्छ,
त्यही त भने हुन त स्योर हुन्छ होइन, त्यो अब फिक्स यैलो उहिले भन्ने कुरा हुँदैन।
कहिले हुन्छ भन्ने थाहा छैन।
ओहो
त्यो लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। अग्रज गायिका मुना थापालाई सम्झिन्छ यति बेला।
हो
ओहो,
त्यही हो, रमाइलोतिर जानुभयो। अब हामी विशेष गरी अहिले त त्यहाँभन्दा पनि यो आफ्नो काममा धेरै योजना छन् हाम्रा, अझ पूर्ण रूपमा पुरा गर्न सकेका पनि छैनौँ। दसैँ आयो घर जानुपर्छ, तिहार आउँछ घर जानुपर्छ, धेरै यो बिचमा हाम्रा कामहरूका योजनाहरू छन्, त्यतातिर अलि सोचेको छैन।
जे होस् दसैँ तिहार पछाडि चाहिँ एउटा खालको चाहिँ सम्भावना रहने कुराहरू चाहिँ भए, प्रशस्त मार्गहरू छन्
हजुर हजुर एकदम।
होइन?
हजुर
त्यो मैले त्यो हेर्ने मौका पाएँ।
हजुर
तपाईँ आफै पनि गाउने बेलामा तपाईँको गला अवरुद्ध भएको थियो, त्यो एउटा सुन्छौँ टुक्का।
हुन्छ अवश्य पनि। त्यतिखेर गाउँदा गाउँदै मलाई एकदम गाह्रो भएको थियो। अनि आदरणीय दाइ राजन ठकुरीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तिम्रै झल्को तिम्रै तिर्सना, यो गीतको थेगो नै यति गरुको छ कि यो गीतमा डुबेर गाउँदा गाउँदै मान्छे कहाँ पुग्छ थाहै हुँदैन। त्यहीको एक टुक्का गाउँछु, दाइले पनि साथ दिनुहुनेछ।
एकदमै।
हे त्यसै आमा घर छोड्नलाई छैन, घर छोड्नलाई छैन, कहाँ राखु त अरू ठाउँ कै छैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
हे खाना धौछ गाउँभरि रिन्छ नि, गाउँभरि रिन्छ नि, त्यसै मान्छे कहाँ परदेश हिँड्छ नि।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन।
वाउ, धेरै धेरै धन्यवाद। यो गीतमा टिकाजीले भने जस्तै यो आफैमा एउटा यस्तो ओजपूर्ण छ यो गीतको चाहिँ जो थेगो भनौँ न होइन, र यसैमा पनि अझ तपाईँहरूको स्वर झन् सुनमा सुगन्ध भइ नै हाल्यो। सो अलिकति थोरै फेरि पुरानै दिनमा थोरै फर्क्यौँ होइन। मैले धेरै लामो समयको प्रतीक्षा पछाडि यसरी दुवैजनालाई चाहिँ फ्रेममा ल्याउने मौका पाएको छु। त्यस कारणले गर्दा म धेरै कुरा गर्नु मन त थियो, तर समयको फेरि यहाँ पनि पाबन्दीमै छौँ हामी, एकदमै हतार नै छ तपाईँहरूलाई। अहिले पनि केही कुराहरू पारिवारिक अवस्था पनि मिल्छ तपाईँहरूको?
मिल्छ। अब
जस्तै हिजो भनौँ न ब्याकग्राउन्डका कुरादेखि लिएर दुःख पाएका
बाबाआमा।
अब सेम टु सेम त नहोला होइन। अब म एउटा दाजुभाइ नभएको चेली हो, त्यो कुराले पनि म धेरै नै पहिला चाहिँ, अहिले त म सबै कुरा पाछु होइन, सबै थोक छ मसँग, तर त्यो दिनमा के अब दाजु चाहिँ भाइ बिनामा एकदम पूर्ण हुनुहुन्थ्यो, दिदी हुनुहुन्छ दाईको, अनि दाई हुनुहुन्छ, दाई तिनजना हुनुहुन्छ नि त, दुईजना दाईहरू हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ।
छेउमै हुनुहुन्छ पहिले चाहिँ एकदम हो त्यो दिन हजुर
उहाँहरूलाई चाहिँ एउटा छोरा र छोरी बिचको विभेद भन्ने कुरा थाहा भएन, मैले चाहिँ त्यो पनि भोगेको छु।
हजुर
र अर्को कुरा गरिबी चाहिँ दाईको र हाम्रो उस्तै उस्तै भए पनि दाईले बुवा आमाको काख पाउनुभयो सानैमा होइन। जति बेला जस्तै भए पनि बुवा आमाको काख चाहिँ सानोमै एकदमै आवश्यक छ होइन।
हो
अलिकति ठुलो भइसकेपछि त आफूले आफ्नो स्याहार सुसार गर्न सक्ने भएपछि त त्यति धेरै ल ठिक छ अब जहाँ छोड्यो त्यहीँ बस्न सक्ने भयो भने त गाह्रो हुँदैन नि त। सानैमा आमाले छोडेर हामीलाई विदेश जानुभयो, दिदीले बिहे गरिसकेको थियो उमेर नपुग्दै, त्यो बेलामा अब आमाले पढाउन नसक्ने भएरै दिदीलाई बिहे गरिदिनु भएको थियो। त्यो कुरा पनि हामीले हाम्रो सिरियलमा पनि देखाएको छौँ होइन।
हो
अनि हामी चाहिँ लगभग एकै थियौँ कि म 6मा पढ्ने, साइली 5मा पढ्ने, हुमा चाहिँ 3मा पढ्ने, हामी 3 बहिनी छोरीहरू।
हजुर हजुर
अनि दिदीलाई चाहिँ अब 9मा पढ्दा पढ्दै आमाले बिहे गराइदिएर दिदी अर्काकै घरमा थियो।
हो
अनि त्यस पछाडि त्यो आमा विदेश गइसकेपछि चाहिँ हामीले एकदमै चरम दुःख के, एकदम चरम भनेको धेरै भन्ने बुझिन्छ होइन, एकदम धेरै दुःख पायौँ कि त्यो बेलामा।
हो हो हो
अब आफन्तीदेखि लिएर हाम्रो अब हुन त एउटै कुरा बार बार भन्दाखेरि चिनी पनि धेरै चपायो भने तितो हुन्छ भन्छन्, तर हाम्रो चाहिँ अब हाम्रो आमा विदेश गएपछि पनि धेरै समयपछिसम्म हामी अर्काकै घरमा बसेका थियो।
हो
हाम्रो एक टुक्रा केही जग्गा जमिन थिएन होइन। अब आफै विचार गर्नुहोस् त्यो परिस्थिति, आमा पनि नभएको, बुवा पनि अलिकति कान कम सुन्नुहुन्छ हाम्रो बुवाले, अनि गाउँभरिको सोझो मान्छे बुवा नै यत्रैका बच्चाहरूले जिस्काउँथे, खिजाउँथे हाम्रो बुवालाई होइन, नाम कारेर बोलाउँथे। अनि त्यो दिनहरू चाहिँ एकदम सम्झिँदाखेरि धेरै दुःख लाग्छ। र जब आमा विदेश गइसकेपछि थोपा थोपा कमाएर पठाउन थाल्नुभयो, मैले पनि यता गीत गाएर स्कुलहरूमा पुरस्कार पाउन थालेँ। त्यही पैसाले वार्षिक उत्सवमा सबैभन्दा अनुशासित विद्यार्थी को छ भनेर भन्दाखेरि टिका बहिनी टिका छ भनेर नाम लेखिएको रहेछ। अनि 500 रुपियाँ पुरस्कार पाएको थिएँ कि मैले 8मा पढ्ने बेलामा। अनि म अलिकति तल मिल थियो, मिलमा आएर मैले चामल र पिठो किनेर ल्याइछु कि त्यो पैसाको।
हजुर हजुर
यदि मसँग अब राम्रो परिवार ब्याकग्राउन्ड हुन्थ्यो भने त त्यो पैसाले सायद केही चिनो किनेर राख्थ्यो होला, केही फोटोसोटो खिचेर राख्न मन थियो मलाई होइन।
खेलौना किन्थे
तर मैले त्यतिखेरै मलाई जिम्मेवारीले धेरै दाबिसकेको थियो, च्यापिसकेको थियो। त्यही भएर म चाहिँ त्यतिखेरैदेखि जब मान्छेहरूले हाम्रो बुवा आमालाई कुनै दिनको पाप थियो होला, यिनीहरूका छोरा भएनन्, एउटा छोरा त चाहिन्छ नै वंश राख्नको लागि, भोलि पर्सि यो छोरीहरू त सबै पहिला जान्छन्, पहिला गइसकेपछि अरू अरूको घरमा हुन्छन्, अर्कैको वंश भनेर चिनिन्छ, यिनीहरूको त सिद्धिन्छ भनेर हाम्रो बुवा आमालाई घृणा गर्ने, हेप्ने कुराहरूमा चाहिँ मैले त्यतिखेरै सोचिसकेको थिएँ, म यस्तो मान्छे बन्नु छ जिन्दगीमा कि यिनै मान्छेहरूले भोलि होइन छोरीले पनि छोरा जस्तै गर्न सक्दा रहेछन् भनेर पछुताउने दिन आओस्, म चाहिँ त्यसरी मेहनत गर्नु छ भनेर मैले त्यतिखेरैबाट यति मेहनत गरेँ, यति म चप्पल बालेर पढेँ, धेरै अबेरसम्म के अरे पानी ल्याउन जाँदाखेरि किताब पढ्दै जान्थेँ, मिलमा जाँदाखेरि पछाडि भारी हुँदाखेरि अगाडि यसरी किताब कापी पढ्दै फेरि यता राख्दै घोक्दै हिँडेको पलहरू पनि छ, स्कुल जाँदाखेरि पढ्दै जान्थेँ। त्यसरी आज सायद मेहनत नगरिकन कोही पनि सफल हुँदैन। मैले मेहनत गरेर मलाई साथ दिने, सपोर्ट गर्ने धेरै दाजुभाइहरू जोडिनु भयो अनि मैले राम्रो कार्यक्रमहरूमा आफ्ना प्रस्तुतिहरू देखाउन पाएँ र आज यो स्थानसम्म आइपुगेँ। एकदमै खुसी लाग्छ। दुःख त मानु दाइले पनि पाउनु भएको छ। हामीले धेरै बेलामा धेरैचोटि आफ्ना घरका पारिवारिक कुराहरू सेयर गरेर झन्नै झन्नै आँखा रसाउन खोज्छन् दाइको पनि होइन। दुःखको प्रकार फरक होला, तर दुःख चाहिँ हामी दुवैजनाले पाएको हो। यदि त्यो नभएको भए फेरि यति मिल्ने पनि हुन्थेन कि, किनकि उहाँको लाइफ स्टाइल अलिकति स्ट्यान्डर्ड हुन्थ्यो भने उहाँले मेरो व्यवहारहरू मन पर्ने थिएन, अथवा उहाँको भन्दा मेरो लाइफ स्टाइल पहिल्यैबाट अलिकति माथिल्लो तहको हुन्थ्यो भने मलाई उहाँको व्यवहार मन पर्ने थिएन होला। हाम्रो एउटै एउटै मिल्यो, कतै न कतै मिलेर त हाम्रो मन मिल्यो, हाम्रो सम्बन्ध यति गाढा बन्यो। अहिले हामी धेरैचोटि दाइ पनि मेरोमा धेरैचोटि गइसक्नुभयो। अहिले आमाले फोन गर्दाखेरि, मेरो आमाले फोन गर्दाखेरि दाइलाई नसोधेको पल हुँदैन, दाइको आमाले फोन गर्दाखेरि मलाई नसोधेको पल हुँदैन। हामी एकदमै पारिवारिक उसबाट पनि एकदमै नजिक छौँ। कुनै पर्व हाम्रोमा, कुनै पर्व दाइकोमा मनाइरहेछौँ।
पक्कै पनि दाइकोमा है, एकदमै
हजुर, यसपालिको तिहार नै दाइकैमा हुन्छ जस्तो छ।
एकदमै यो बडो छर्लङ्ग हुन्छ क्या, हिजो विगतदेखि अहिले वर्तमानसम्म आइपुग्ने बेलासम्मको यो छोटो समयमै, छोटो शब्दमै, छोटो वाक्यमै चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ थोरै बोलेर धेरै भनिसक्नुभयो टिकाजीले होइन।
हजुर एकदम
त्यस्तो मेरोमा चाहिँ दुःख मिस त ए बाल्यकाल त अभावै अभावको खुसी होइन,
कतिको मिस हुन्छ त्यो टाइपको बाल्यकाल भन्न खोजेको मैले।
हो।
एकदमै त्यति अभाव थियो र पनि त्यही पल प्यारो लाग्छ। टिकाले भने जस्तै टिकाले त्यो आफ्नो कुरा सुनाइरहँदा मलाई पनि चस्स याद आउँछ। हाम्रोमा फेरि आर्थिक अवस्था कमजोर भए पनि त्यो खानको लागि दुःख थिएन, जमिन जग्गाहरू थियो, त्यो कामको दुःख चाहिँ बढी हुन्थ्यो। र त्यो के हुन्थ्यो भन्दा एकजना साथी हुनुहुन्छ मेरो होइन, उनीहरूलाई फेरि खानाको एकदम दुःख, उसको बुवा बित्नु भएको थियो, सिलाएर त्यो गाउँभरिमा वर्षभरि सिलाएर एक डोको मकै एक थैलो धान ल्याएर खाने।
हजुर हजुर। ए हजुर।
बुवा बितिसकेपछि उनीहरूलाई खानको लागि लास्ट अभाव हुन्थ्यो, म घरबाट चोरेर दिन्थेँ कि उसलाई फेरि
ए है,
पिठो चामल होइन त्यस्तो कति एकदम चोरेर दिन्थेँ। एक दिन यस्तै दसैँको माहौल थियो, धान चोर्ने प्लान बनायौँ हामीले घरबाट साथीलाई दिने, मेरो घरबाट।
ए आफ्नै घरबाट? ए
भित्र बुवा मम्मीहरू आगो बालेर बसिरहनु भएको थियो, अनि पछाडिको ढोकाबाट एक थैलो हुन्छ नि त्यो 25 केजीको
हजुर
ठुलो हो,
एक थैलो धान मैले माथिबाट तल पुर्याउने, उसले भुइँबाट साथीले
हजुर। छोप्ने, ए छोप्ने हो।
पुग्ने छोप्ने।
छोप्ने बेला त्यो मुख बानेको थिएन थैलोको, सबै घोप्ट्यो क्या त्यहाँ।
ए हजुर।
त्यो दिन थाहा पाउनु भयो कि बल्ल किन यस्तो चाँडै पिठो सकिन्छ, किन चाँडै चामल सकिन्छ, खेलो यस्तो रहेछ भनेर भन्नुभएको थियो।
पोल खुल्यो।
मलाई त्यो कुरा याद आउँछ। टिकाले भनिरहँदा सायद म त्यही वरपर हुन्थ्यो भने होइन, म चोरेर चामल ल्याइदिन्थेँ होला, पिठो ल्याइदिन्थ्यो होला भन्ने कुरा याद आउँथ्यो क्या।
मनी माग्न आउँथ्यो होला।
त्यही हो दुःख त म पनि बच्चैबाट काम गर्थेँ होइन, एकदमै काम गर्नु पऱ्यो, साथीहरू खेल्न जाने फुर्सद हुन्थ्यो उहाँहरूको। म चाहिँ त्यस्तो कुनै म बच्चैबाट दिदीसँग घाँस जाने, दाउरा जाने, अनि गोरु चराउन जाने, सानो सानो उमेरमा त्यो पैसा गाउँमा चाहिँ नहुने, त्यो भएर चप्पल छिन्यो भने पनि चुड्यो भने पनि मसुरो पाक्दैछ, मसुरो पाक्यो भने बजार लाने, बजार ल्याएपछि त्यहीँ किन्ने, त्यस्तो कुरा हुन्थ्यो क्या बुवासँग।
चुडाएको चुडेर ल्याक
त्यति बेला म 9मा पढ्ने बेला एकदमै ठुलो क्या त्यो, सायद विश्वास नै गर्नुहुन्न होला, एक घन्टाको बाटोमा 96 किलो मसुरो बोकेर लगाएको छु क्या।
ए
96 किलो
96 किलो, झन्डै 1 क्विन्टल, म 9मा पढ्थेँ।
एक घन्टाको बाटोमा
त्यसरी अनि चप्पल किनेर आएको, त्यस्तो त्यस्तो पलहरू छ। दुःख थियो, कामको दुःख थियो, त दुःख गर्नै पर्छ, त्यो दुःख थियो र त अहिले दुःख गर्न मलाई केही लाग्दैन क्या।
आज पक्कै पनि।
अब यस्तो छ, कतिपय कुराहरूमा चाहिँ गाउने बेला उत्तर दिनै पर्ने हुन्छ होइन। अब नदिई पनि नहुने, दिँदाखेरि अब दुईटा अर्थ लाग्ने गीतहरू पनि हुन्छन्, त्योले अब एउटा राम्रै अर्थ लाग्ने, अर्को नराम्रै अर्थ लाग्ने हुन्छन्।
त्यस्तो गीत गाउनु पर्दाखेरि चाहिँ एकदम दुःख लाग्छ आफूलाई, त्यस्तो नगाइदिए हुन्थ्यो। मेरो मसँग गाउने मान्छेले चाहिँ हे प्रभु भनिरहेको हुन्छु कि म होइन, हे भगवान् त्यस्तो नगाइदिए हुन्थ्यो, राम्रो तरिकाले जानु पाए हुन्थ्यो भनेर मनै सोचिरहेको हुन्छु। गीतमा प्रेम रस मिसाएको हुन्छ, प्रेम रसमा भएका गीतहरू मिठा हुन्छन्। त्यो चाहे बोयफ्रेन्डसँगको प्रेम होस्, चाहे दिदीबहिनी बिचको प्रेम होस्, चाहे दाजुभाइ बिचको प्रेम होस्, त्यसमा माया ममतामा बाँधिएर गाएका दोहोरीहरू धेरै मिठा हुन्छन् क्या। अनि मैले अहिलेसम्म जति गीतहरू गाएको छु एकपछि अर्को प्रसारण हुँदै गर्दाखेरि विदेशमा बस्ने दाजुभाइहरू अनि दिदीबहिनीहरूले एकदमै त्यो टुक्का टुक्का पठाउनुहुन्छ के म्यासेन्जरमा। अनि जस्तै अब यता ठुलो टिभी राखेर हेरिरहेको, यता परिवार बसेर हेरिरहँदाखेरि अनि एकदम सिरियस भएर हेरिरहेको, कोही त रोइरहेको, त्यस्तो भिडियै बनाएर पठाउनु भएको हुन्छ कि होइन।
एकदमै।
जस्तै तपाईँ मसँग साथी हुनुहुन्छ, तपाईँको परिवारको चाहिँ भिडियो बनाएर पठाइरहनु भएको हुन्छ।
हो, त्यो सुनिराख्दाखेरि चाहिँ
हजुर हेर्नुहोस् त हाम्रो घरमा त तपाईँको गीत सुनेर यस्तो रुँदै हुनुहुन्छ, यस्तो भन्दै हुनुहुन्छ भनेर। अझ यो चाहिँ हाम्रो एकचोटि चाहिँ मानसिंह दाइले र मैले गाएको थियौँ। दाइ अपाङ्ग भएको, म चाहिँ घर छोडेर परदेश जान लागेको विषयमा हामीले प्रितमले हाल्नु भएको छ त्यो गीत, हाम्रो प्रितम पोखरेल युट्युब च्यानलबाट आएको छ। त्यो गीत गाउँदाखेरि एकदमै धेरै म्यासेज आयो मलाई। अनि प्रकाश सपुत्र दाइ र मैले इन्द्रेणीमा गाएका थियौँ छुटेको प्रेमी प्रेमिका भनेर, त्यो गीत गाउँदाखेरि एकदमै धेरै म्यासेज आयो। अनि त्यसपछिको दोहोरीमा मिना बुढाथोकी दिदी र मैले गाएको, यहीँ हाम्रै यहीँनिर गाएको दोहोरी, नन्द भाउजू बनेर गाएको,
नन्द बाबु।
त्यसरी
केसरी बोलको गीतमा गाएको दोहोरी गाउँदाखेरि पनि म बागलुङ कार्यक्रममा जाँदाखेरि एकजना दिदी कस्तो यहीँ झुन्डिन आएर रुनुभयो के, अँगालो हालेर रुनुभयो। म पनि माइत बसेको छु, तपाईँले जे जे गाउनुभयो त्यो मैलाई भने जस्तो लाग्यो, मैलाई परे जस्तो लाग्यो, अनि तपाईँ कहाँबाट यसरी गाउनुहुन्छ भन्नुहुन्थ्यो। अनि हिजो अस्ति भर्खर गाएको रबिन दाइले र मैले गाएको उडी जाने जेट पनि एकदमै धेरैले म्यासेज गर्नुभएको छ, धेरैले पठाउनु भएको छ।
हो।
र अहिले ट्रेन्डिङ एकमा भएको गीत त झन् सबैले रोहम किन यस्तो गीत गाउनुभयो दसैँको बेलामा, हामी त रुँदा रुँदै हैरान भयौँ भनेर म्यासेज गर्नुभयो धेरैले। अनि यस्तो भनिरहँदाखेरि अब फेरि मैले त्यस्तो उत्ताउलो उशृङ्खल खालको गीत गाउँदा त मलाई आफै अप्ठ्यारो लाग्छ नि त, असजिलो लाग्छ नि त। दर्शक श्रोताहरूले मैले जे कुराहरू पस्किरहेको छु त्यसैमा मनोरञ्जन लिइरहनु भएको छ, त्यसैमा आनन्दित हुनुहुन्छ भने मैले अर्को पाटो किन खोज्ने होइन, जे छ ठिकै छ भन्ने लाग्छ, त्यसरी नै गइरहेको छु म।
किन खोज्ने? एकदमै। यही क्वेसन चाहिँ मैले मानसिंहजीलाई सोधेँ भने जस्तै अलिकति मैले विकृतिकै विषयमा कुरा गरेँ, के हो कथाले मागेकै हुन्छ त्यो बोल्नै पर्ने हुन्छ कि मतलब त्यो अलिकति कतिपय कुरा रचनात्मक पनि बनिदिन्छन् त्यति बेला चाहिँ?
दोहोरी एक त यस्तो हुन्छ, सुरुमा तयारी नगरेरै अन the spot जानुपर्छ, प्रसङ्ग कता जान्छ त्यो आफूले नचाहँदा नचाहँदै कहिले आफूले पनि उता बङ्गिन जान्छ।
हजुर।
एकदमै जोगेर गाउने कोसिस गर्छौँ हामीले होइन। र म अझ यस्तो पनि भन्छु, दर्शकले यति माया यति प्यार गर्नुहुन्छ कि जो शब्द हामीले भन्दा उहाँलाई पच्दैन त्यही शब्द अरू कलाकारले गाउँदा एकदम हाँसी हाँसी मनोरञ्जन पनि लिन सक्नुहुन्छ। त्यति नर्मल किसिमको शब्दहरू पनि हामीले गाएको सुहाउँदैन अरे क्या भन्नुहुन्छ इनबक्समै आएर।
हो हो
त्यसैले सम्भवतः त त्यस्तो गाउनै नपरे जस्तो लाग्छ र सकेसम्म जानी जानी नगाएको जस्तो पनि लाग्छ। कहिले जान अन्जानमा अब त्यो भन्नै पर्ने बहिनीले भने जस्तै नभनौँ भने अब कि त रोकिन पर्यो होइन, भनौँ भने अब दोहोरो अर्थ लाग्ने जस्तो हुन्छ।
हो, हारिन्छ होइन?
पक्कै सुन्दा त्यस्तो एकदमै अप्ठ्यारै लाग्ने जस्तो त अब नगाम्ला होइन।
पक्कै पनि
र पनि अब त्यो अझ धेरै पछिल्लो समयमा त सुधारात्मक तरिकाले गइरहेको जस्तो पनि लाग्छ। प्रतिष्ठानले केही हदबन्द पनि गरेको छ, नियमहरू पनि बनेको छ।
एउटा नियमहरू हो
त्योभन्दा पहिला सुरुवाती क्रममा यस्तो भ्युवर्सको लागि होइन त्यो भाइरल हुने शब्दहरू त्यस्तो पनि कतिपय मात्रामा आएकै हो। पछिल्लो समयमा प्रतिष्ठानले र विभिन्न सङ्घ संस्थाले सम्बन्धित निकायले अहिले कन्ट्रोल गरेको जस्तो पनि छ र त्यति धेरै मैले चाहिँ हेरेको पनि छैन अहिले पछिल्लो समयमा।
हो, पक्कै पनि। हामी अन्तिममा छौँ। एक शब्दमा मानसिंह खड्का कस्तो कलाकार हो टिकाजी तपाईँको नजरमा?
एकदम बहुप्रतिभाशाली होइन, धेरै कुराको ज्ञान भएको के, एकदमै सबै कुरामा पोख्त।
सबै कुरामा पोख्त, यतिको नाम काफी छ। अनि यही क्वेसन मानसिंह?
अलराउन्ड शालीन गायिका।
शालीन ट्रेनिङ गायिका। ओके, बडो रमाइलो कुराकानी रह्यो उहाँहरूसँग। मानसिंहजी अनि टिकाजी हुनुहुन्थ्यो। किनकि समयले पनि हामीलाई पछाडि घर्काइसकेको छ र टिका सानुजीको अलिकति र सँगसँगै उहाँसँग जोडिएको टिमको कुरा गरिराख्दाखेरि समाजसेवामा पनि उहाँहरू उत्तिकै चाहिँ अग्रसर हुनुहुन्छ। उहाँहरूको एक्टिभिटिजहरूबाट, सोसल मिडियाहरूको चाहिँ जो क्रियाकलापबाट पनि तपाईँ हामीले प्रष्ट हुन सक्छौँ र आगामी दिनमा पनि अझ धेरै यो दाजुबहिनीलाई, यो दाजुबहिनीको जोडी भनौँ न, एउटा साङ्गीतिक जोडी होइन, अझ धेरै साङ्गीतिक आकाशमा चम्किँदै जाओस्, अगाडि बढ्दै जाओस्। हाम्रो धेरै धेरै शुभकामना। दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। फेरि हामीले अन्य विषयमा चाहिँ छुट्टै खालको भलाकुसारी गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँको यो च्यानल गजब छ, एकदमै गजब रहोस्, हाम्रो पनि शुभकामना।
एकदमै।
सबैलाई आउँदै गरेको दसैँको शुभकामना, दसैँ पनि गजब होस् सबैको।
Thank you so much. हस्।